प्रथम दिन। र योगीहरूले नियमको विषयमा त हिजो राति सबैले सुन्नुभयो, बुझ्नुभयो पनि होला। सर्वप्रथम योगी भनेको नै योद्धा, योद्धाबाट आएको शब्द हो। योद्धा भनेको युद्धमा सिपालु भइएको। अरिणाम युज्यति इति योद्धा, अरिणाम शत्रुहरूसँग युज्यति, पछि नहटिकन युद्ध गर्छ भन्नाले त्यसलाई योद्धा, योद्धा नै योगी अरे। अनि कस्तो शत्रुसँग युद्ध गर्नु त भन्दा क्लेश रूपी शत्रुसँग युद्ध गर्नु, क्लेश रूपी शत्रुसँग युद्ध गर्नु नै योगी। अहिले आजदेखिबाट सबै यतिखेर योगी हुनुभयो। घरमा भएको समयमा त व्यापारी हुनुहुन्थ्यो होला, अहिले चाहिँ के हुनुभएको छ? अहिले योगी हुनुभयो। र योगी भइसकेपछि योगीको काम चाहिँ के हो भन्दा युद्ध गर्नु। योगीको काम चाहिँ के हो? युद्ध गर्नु। कुन बेला, कतिखेर, कुन समयमा, कुन कुन समयमा चाहिँ युद्ध गर्ने, यसलाई पनि बुझ्न पर्यो। युद्ध त गर्ने हो, कुन समयमा युद्ध गर्ने, कतिखेर शत्रु आउँछ त्यतिखेर युद्ध गरिहाल्ने। शत्रु आएको समयमा युद्ध गर्नु। शत्रु आएको समयमा के हो? शत्रु आयो भने त्यससँग युद्ध गरिहाल्नु, त्यसलाई विजय प्राप्त गर्नु अरे। अनि हो यो शत्रु आउने समय कतिखेर हो, कुन समयमा आउँछ फेरि? अहिले शत्रु भनेको नि के हो भन्दा क्लेश, काम, क्रोध, लोभ, मोह, माया होइन, अरू हो कि शत्रु हो? हो यो क्लेश शत्रु हो। शत्रु आयो भने युद्ध गर्नु योगीको काम चाहिँ। शत्रु आयो भने के गर्नु? युद्ध गर्नु। शत्रु आयो भने युद्ध गर्नु। र शत्रु आयो भने युद्ध गर्नु त हो, शत्रु कुन समयमा आउँछ र युद्ध गर्ने भन्दा शत्रु कुन समयमा आउँछ भनेर यो समयमा भनेर एउटै समयलाई लिएर हुन्न, कतिखेरै पनि आउन सक्छ। बिउजेदेखिबाट ननिदाउन्जेलसम्म शत्रु कतिखेरै पनि आउन सक्छ। निदाएको समयमा त भवङ्ग चित्तले निदाइएको हुन्छ। निदाएको समयमा यिनी चक्षु इन्द्रिय, श्रोतेन्द्रिय, घानेन्द्रिय, जीवेन्द्रिय, कायेन्द्रिय, यिनी इन्द्रियहरू त्यतिखेर चलेका हुन्नन्। अहिले कुनै रूप आँखामा त्यतिखेर ठोकिँदैन, किन आँखा बन्द गरिएको छ। योनिसो मनसिकार छैन। शब्द त्यो समयमा कानमा ठोकिँदैन, किन भन्दा योनिसो मनसिकार गर्ने छैन। त्यतिखेर भवङ्ग चित्तमा भएको हुँदाखेरि शब्द पनि सुनिँदैन। सुनिन्छ त? गन्ध पनि जानिँदैन, कुनै रस पनि जानिँदैन, यो फट्वा आरम्भण पनि त्यो समयमा जानिँदैन। किन भन्दा फस्स हुन पाउँदैन। फस्स हुने चैतसिक त्यो बेला छैन, योनिसो मनसिकार छैन। नभएको हुँदा यिनी बाहिरी आरोहणहरू नहुँदाखेरि निदाएको बेलामा लोभ दोष मोह हुन्छ त? त्यसो लोभ दोष मोह हुँदैन भने निदाएको बेलामा अकुशल हुन्छ त? अकुशल हुन्न भने कुशल चाहिँ कुशल पनि हुँदैन। निदाएको बेलामा श्रद्धाशील, सुत, त्याग, प्रज्ञा, हिरी, अत्रव भन्ने यिनी धर्महरू हुन्छन् त? हुँदैनन्। त्यसो हुँदा निदाएको चित्तमा चाहिँ कुशल अकुशल त्यो बेला छैन। कुशल अकुशल नभएको चित्तलाई अव्यागत चित्त। चित्त त छ, चित्त नभए त मरिन्छ, चित्त त छ। तर चित्त भए तापनि अरे त्यो चित्त चाहिँ अहिले वर्तमान विषयलाई नजानेको चित्त हो अरे। अहिले वर्तमानमा भइरहेकालाई पनि जान्दैन, वर्तमानमा चलेकोलाई केही पनि जान्दैन। त्यसले केलाई जानेको छ? अतीतकालाई। अतीत भनेको पूर्वजन्मको कर्म या कर्म निर्मित या गति निर्मित, यिनी तीन प्रकारमा एउटा एउटा निर्मितको आडमा उत्पत्ति भएको हुन्छ अरे। होइन, मसिने गरी चाहिँ भगवानको ज्ञानले देखेर भन्नुभएको कुराहरू छन् र त्यसलाई मसिने गरी भन्न थाल्ने भने तपाईँहरूलाई अलमल हुन्छ।
र संक्षेपमा त्यति बुझ्नुहोस् कि अहिले वर्तमानमा अहिले भएका चित्त चाहिँ अहिले यहाँ सुनेको कारणले हुन्छ, देखेको कारणले हुन्छ, कुनै गन्धको कारणले हुन्छ, या कुनै रसको कारणले, कुनै यो फटुवाको कारणले, या मन र कुनै सोचाइ वस्तु ठोकिनको कारणले उत्पत्ति हुन्छ। निदाएको बेला भवङ्ग पूर्व निर्मितको आधारबाट उत्पत्ति भएको हुन्छ, त्यसले पूर्वलाई जानेको हुन्छ, अहिले वर्तमानलाई जान्दैन। त्यस कारण वर्तमानलाई नजानेको हुँदाखेरि, वर्तमानमा त्यो चित्त नहुँदाखेरि कुशल अकुशल त्यसमा छैन। छ त?
छैन भन्तेजी।
छैन। त्यसो हुँदा त्यो समयमा शत्रु आउँदैनन्। त्यो समयमा
आउँदैन भन्तेजी।
शत्रु आउँदैनन् भने शत्रु नआएको समयमा चाहिँ ध्यान गर्न पर्दैन या शत्रुसँग युद्ध गर्न पर्दैन। निदाएको बेला युद्ध गर्न पर्दैन।
पर्दैन भन्तेजी।
त्यही पनि कल्पना धेरै भएर सुतेको छ भन्दा सपना अवस्थामा युद्ध भइरहेको हुन्छ। यो कल्पनामा धेरै तानिएको बेलामा हो भनेदेखि निदाएको पनि राम्रो झप्प निदाउन नसकेर सपनातिर तानिन्छ कि तानिन्न?
तानिन्छ भन्तेजी।
सपनातिर तानिन्छ। सपना भनेको निदाएको पनि होइन, बिउजेको पनि होइन, निदाएको पनि होइन, बिउजेको पनि होइन। त्यो अवस्थालाई यसलाई सपना अवस्था। र अहिले अकुशल या शत्रुहरू कुन समयमा आउँछ त भन्दा अहिले यो वर्तमान समयमा आउँछ, अहिले बिउजेको समयमा आउँछ। अहिले यो बिउजेको समयमा यतिखेर शत्रुहरू आउन सक्छ। र शत्रुहरू आउन सक्छ भने योगीको काम चाहिँ के हो? युद्ध गर्ने काम। कुन समयमा युद्ध गर्ने भन्दा शत्रु आएको समयमा युद्ध गर्नु। र अहिले शत्रु पनि यतिखेर यो बिउजेको समयमा आउँछन्। र शत्रु त आउँछन्, शत्रु आएको थाहा नै पाइएन भने पनि युद्ध गर्न सक्यो त?
सकिएन भन्तेजी।
शत्रु आएको थाहा नै पाइएन भने पनि, शत्रु आएको जानिएन भने पनि शत्रुले बिथलिसकेको हुन्छ। आफूले शत्रुलाई जान्न सकिएन भनेदेखि युद्ध गर्न सकिएन, उसले जितेर जान्छ। त्यसो हुँदा शत्रु आएको पनि जान्न पर्यो। यदि दरमान बसेको व्यक्ति निदाएको छ भनेदेखि दुश्मन आएको जान्दछ त?
जान्दैन भन्तेजी।
जान्दैन। त्यसो हुँदा शत्रु आएको जान्नको लागि दरमान हुन पर्यो। केले दरमान बस्नु भन्दाखेरि हुरियाले दरमान बस्नु, सतीले दरमान बस्नु, समाधिले दरमान बस्नु। अरे सती उरिया समाधिले पर्खिनु, हेर्नु। सती उरिया समाधि छैन भने शत्रु आएको र गएको थाहा नै पाइन्न। लोभ उत्पत्ति भयो विनाश भएको थाहा नै पाइन्न। द्वेष उत्पत्ति भयो विनाश भएको थाहा नै पाइन्न। मनमा के के उत्पत्ति भयो के के विनाश भयो भने केही पनि थाहा पाइन्न। यिनी क्लेशहरू कतिखेर उत्पत्ति भयो कतिखेर बिग्रिसक्यो थाहा पाइँदैन, आएको र गएको थाहा पाइँदैन। किन भन्दा आफू होसमा भइएको छैन भनेदेखि शत्रु आएको जानिँदैन, शत्रुलाई देख्न सकिँदैन। शत्रुलाई देख्न सकिएन भने पनि युद्ध गर्न सकिँदैन, आफूले युद्ध गर्न सकिँदैन, उसैले जितेर जान्छ। उसले जित्यो भनेदेखि आफ्नो हृदय वस्तु घरमा उसले के गरिदिन्छ भन्दा सबै यिनी अकुशलहरू भरिदिएर जान्छ, अकुशलहरू भरिदिन्छ, चार अपाय जाने धर्महरू भरिदिन्छ। अरे अहिले योगी भन्नु अर्थ शत्रुसँग युद्ध गर्नु, शत्रुसँग युद्ध गर्नु योगी। अनि युद्ध गर्नु भन्दा शत्रु आएको पनि जान्नु पर्यो। हो, यो शत्रु आएको जान्नको लागि अहिले यो सती उरिया समाधि यिनी भावना गर्नु परेको। बोझङ्ग सूत्रमा भगवानले बोझङ्ग भनेको बोधि अङ्ग या ज्ञान प्राप्त गर्ने अङ्ग, त्यसमा के भन्नुभएको छ भन्दा सती सम्बोझङ्गो, यिनी हुरिया सम्बोझङ्ग, सती सम्बोझङ्ग, समाधि सम्बोझङ्ग, यिनी सबै बोझङ्ग धर्महरू हुन्। हुरिया सम्बोझङ्गो भावित बहुलिकता। हुरिया भन्ने कोसिस, कोसिस पनि एकछिन नभइकन बहुलिकता धेरै बेरसम्म भाविता भावना गरिदिइराख्नुपर्छ, कोसिस भइदिइराख्नुपर्छ। अरे र कोसिस भइदिइराख्नुपर्छ भनेको कोसिस पनि दुई प्रकारका छन्। कोसिस कति प्रकारका छन्? कोसिस पनि दुई प्रकारका छन्। अहिले जो योगीहरूले धर्म सुन्दाखेरि चाहिँ धर्म के देशना गर्दै हुनुहुन्छ सुन्छु भन्ने मात्रै होइन कि धर्म राम्ररी गहिराएर बुझ्छु भन्नेलाई चाहिँ विशेष राख्नु होला।
किन भन्दा यो एकछिन बसी बिहान सुनाउने खाले चाहिँ होइन। एक घण्टा धर्म सुन्यो सकियो खाले पनि नसुन्नु होला। अहिले यहाँबाट देशना गर्दाखेरि पनि एक घण्टा धर्म देशना गर्दै सकियो मेरो काम भनेर देशना गर्दा पनि हुँदैन। धर्म सुन्ने योगीहरूले पनि एक घण्टा धर्म सुन्यो भने यो एक घण्टा त कटाइयो भन्नेतिर पनि नजानु होला। हो, यो सुनेको अवस्थामा चाहिँ साँच्चै नै कोसिस गरेर बुझ्छु भन्ने मनलाई चाहिँ विशेष राख्नु होला। बुझाउन देशना गरिएकोमा बुझ्न सुन्नुपर्छ। बुझ्यो भने बल्ल सही आचरण हुन्छ, सही आचरण भयो भने बल्ल निर्वाण जाने मार्ग जान्न सकिन्छ। बुझेको छैन भने सही आचरण हुँदैन, सही आचरण भएको छैन भने निर्वाण जाने मार्गलाई जान्न सकिँदैन, निर्वाण जाने मार्गैमा पुग्न सकिँदैन। त्यसो हुँदा राम्रो गरी कोसिस गरेर बुझ्न कोसिस गर्नुहोला। अहिले यहाँ आउनको सबै को हुनुहुन्छ? योगी। र योगीको काम चाहिँ के हो? युद्ध गर्नु। कोसँग युद्ध गर्नु? क्लेश रूपी शत्रुसँग। अरे क्लेश रूपी शत्रुसँग युद्ध गर्नु योगीको काम। र अनि युद्ध गर्न त हो, शत्रु आएको र गएको, आउने र जाने, आएको बाटो पनि जानिएको छैन, आएको पनि जानिएको छैन, आएको पनि थाहा पाइएन, गएको पनि थाहा पाइएन भनेदेखि शत्रु कथेर आयो कथेर गयो थाहा नपाउने व्यक्तिले युद्ध गर्न सक्छ त?
सक्दैन भन्तेजी।
त्यसो हुँदा शत्रुलाई पहिला जान्न पर्यो, शत्रुलाई चिन्न पर्यो, आएको जान्न पर्यो, आएको जान्न पर्यो, आएर के के विघ्न गर्छ त्यो पनि जान्न पर्यो। यसरी जान्यो, उसको विषयलाई जान्यो भने बल्ल युद्ध गर्न सकिन्छ, उसको तागतलाई जान्यो भने बल्ल युद्ध गर्न सकिन्छ, ऊ आउने बाटो जान्यो भने बल्ल युद्ध गर्न सकिन्छ। आउने बाटो थाहा छैन भने कुन बाटो कुन गौणामा ढुक्नु ढुक्नु, क्लेश त आउँछ। अनि क्लेश कतिखेर पनि हरदम बसिराख्ने चिज पनि होइन। जति उत्पत्ति हुने क्लेश हो, कहाँ उत्पत्ति हुन्छ भन्दा मनमा। जति उत्पत्ति हुने क्लेश कहाँ उत्पत्ति हुन्छ?
मनमा उत्पत्ति हुन्छ भन्तेजी।
यो काय यो रूपमा उत्पत्ति हुन्छ त?
हुँदैन भन्तेजी।
क्लेश कहाँ उत्पत्ति हुन्छ?
मनमा उत्पत्ति हुन्छ भन्तेजी।
लोभ उत्पत्ति हुने मनमा हो, द्वेष उत्पत्ति हुने मनमा हो, राग उत्पत्ति हुने मनमा हो, डाँड उत्पत्ति हुने मनमा हो, आरिस उत्पत्ति हुने मनमा हो। जति भएका यिनी क्लेशहरू उत्पत्ति हुने पनि मनमा हो। अनि राम्रा धर्महरू उत्पत्ति हुने पनि मनमा हो, श्रद्धा उत्पत्ति हुने पनि मनमा हो, यो शीलको चेतना उत्पत्ति हुने पनि मनमा हो, यो समाधि हुने पनि मनमा हो, या प्रज्ञा ज्ञान हुने पनि मनमा हो। त्यसो हुँदा यो मन यहाँ प्रमुख भइराखेको छ। र अहिले क्लेशसँग युद्ध गर्न पर्यो भने युद्ध गर्ने पनि यही मनबाट हो। क्लेश उत्पत्ति हुने पनि मनमा, क्लेश उत्पत्ति हुने पनि मनमा नै उत्पत्ति हुन्छ। यो हृदय वस्तुको आधारबाट उत्पत्ति हुन्छ। अनि युद्ध गर्ने ज्ञान पनि यहीँबाट निकाल्न पर्यो। भनेदेखि उत्पत्ति हुने ठाउँ र युद्ध गर्ने एकै जग्गा भइरहेको छ, एकै जग्गा भइरहेको छ। युद्ध गर्न अप्ठ्यारो हुन्छ त भन्दा अप्ठ्यारो हुँदैन अरे। किन भन्दा अन्यम चित्त उपजति अन्यम चित्त निरुज्झति। एउटा चित्त उत्पत्ति भयो त्यो बिग्रेर बल्ल अर्को उत्पत्ति हुन्छ। क्लेश र ज्ञान सँगसँगै बराबर एकै उत्पत्ति हुँदैन। एउटा उत्पत्ति भइसक्छ, त्यो बिग्रेर बल्ल अर्को उत्पत्ति हुन्छ, त्यो बिग्रेर बल्ल अर्को उत्पत्ति हुन्छ। हो, त्यो परिवर्तन भइराख्ने भएको हुँदा आफ्नो काम चाहिँ के गर्नु भन्दा क्लेश कथेर उत्पत्ति भएर यसलाई चाहिँ कथेर चाहिँ यो क्लेशसँग युद्ध गर्ने भनेर त्यो क्लेश कहाँ छ के छ त्यसलाई खोज्न पनि पर्दैन, ऊ आउने बाटो जान्नु। अहिले उत्पत्ति हुने त मनमा भयो, कहाँबाट आउँछ त भन्दा यिनी आँखाबाट आउँछ, कानबाट, नाकबाट, जिब्रोबाट, शरीरबाट, यिनी द्वारबाट आउँछ। अनि यो मनोद्वारबाट पनि आउँछ। यिनी 6 द्वार छन्, 6 आयतन छन्। अरे बाहिर रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म भए हो, यिनी चाहिँ बाटा हुन्। हो, यिनी बाटाबाट आउने उत्पत्ति हुने चाहिँ यहाँ मनमा कहाँ उत्पत्ति हुन्छ?
मनमा उत्पत्ति हुन्छ भन्तेजी।
अनि हो यो उत्पत्ति भएकालाई जान्नको लागि के गर्नु पर्यो भन्दा यिनी बोझङ्ग धर्महरू अपनाउनु पर्छ। अहिले हुरिया, सती, समाधि, यिनी शील त अब बिहान सबैले शील लिनुभयो। कति शील लिनुभयो? अष्टशील लिनुभयो। अष्टशील लिनुभयो, पालन पनि गर्नुभएको छ। हो, यो शीलको आधारबाट यिनी समाधि हो। समाधि मार्गमा हुरिया, यसलाई भनिन्छ सम्मा वायाम। सती, सती भनेको होस, सम्मा सती। समाधि भनेको सम्मा समाधि, एकाग्रता। यिनी तीनटा भए। हो नि तीनटालाई बहुलिकता बारम्बार भाविता भावना गर्नु, बारम्बार भावना गर्नु अरे। र कसरी बारम्बार भावना गर्नु? कोसिस पनि अघि भने कति प्रकारका?
दुई प्रकारका।
उरिया दुई प्रकारका। उरिया पनि दुई प्रकारका छन्, काय उरिया, चित्त उरिया। काय उरिया या शरीरबाट हुने कोसिस या मनबाट हुने कोसिस। शरीरबाट हुने कोसिस एक प्रकारको, मनबाट हुने कोसिस एक प्रकारको। अहिले अब बाहिर काम कोसिस गर्ने व्यक्ति पनि एक नास पसिना छुटाएर जोड तोडले गरिरहेका छन्, कायको कोसिस त देखिन्छ कि देखिन्न?
देखिन्छ भन्तेजी।
अहिले यहाँ अरिणा शत्रुहरूसँग युद्ध गर्न भनेर अहिले यो ध्यान शिविरमा यो ध्यान बसेको भन्ने, अहिले शिविर प्रवेश भएर यो ध्यान भावना आचरण गर्नेलाई योगी भनिएको छ। हो, योगी भनेको योद्धा हो भनिएको छ। भनेपछि ध्यान बसेको नै क्लेशसँग युद्ध गरिएको भनिएको छ। अनि ध्यान बस्ने क्लेशसँग युद्ध गरिएको छ भन्दा त्यहाँ उरियाले युद्ध गरियो। अब उरियामा हेर्ने भनेदेखि काय उरिय बस्यो, बसेपछि शरीर सिधा बनाएर यसरी देब्रे हात तल दाहिने हात माथि राखेर यसरी सिधा सोझो हिसाबले बस्यो, आँखा चिम्म आँखा बन्द गरियो, श्वास प्रश्वासबाट सुरु गरियो। हो, यो कायाबाट कोसिस भयो कि भएन?
भयो भन्तेजी।
काय उरिया त भयो। यदि बस्न त बस्यो तर यसो नुगेको छ, तलतिर मात्रै नुगेको छ, झुलिरहेको छ भने काय उरिय भएन।
भएन।
त्यो बाहिरबाट हेर्दाखेरि नै फल्नाको ध्यान भएको छैन, जानिसके जानेन।
जानिन्छ भन्तेजी।
अलिकति पनि नहलिकन ठप्प बसेको छ भने बाहिरबाट हेर्दाखेरि कस्तो देखिन्छ? ध्यान त राम्रो भएको छ जस्तो देखिन्छ कि देखिन्न?
देखिन्छ भन्तेजी।
त्यो काय उरिय। अनि काय उरिय र चित्त उरिय यो दुई प्रकारको छ। भरे काय त सिधा बनाएर बसेको छ, सोच्दै बस्दै सोच्दै बस्दै गरियो भने पनि साँच्चै नै युद्ध गरेको छ कि शत्रु बढाएको छ?
शत्रु बढाएछ भन्तेजी।
शत्रु बढाएको छ। त्यसो हुँदा कायाबाट मात्रै चिनिँदैन। अहिले यो युद्ध गर्नु भने अहिले क्लेशसँग युद्ध गर्नमा चाहिँ यो चित्त उरियालाई अझ विशेष राख्नुपर्छ, चित्तको कोसिसलाई अझ विशेष राख्नुपर्छ। कायको कोसिसमा त कति बेर बस्न सक्छु त्यो जरुरत छैन, जति सके पनि धेरै सके त अझ राम्रो हो। तापनि यति बेर बस्न सक्छु भनेर बस्न सक्नेलाई मात्रै आफूले त्यसलाई प्रशंसा गरेर हुँदैन। यति बेर मैले यो चित्तले काम गराउन सक्छु, यति बेर मैले एकाग्रता बनाउन सक्छु, हो यो चाहिँ चित्तलाई भनियो। एक घण्टाको ध्यानमा एक घण्टा नै मन कतै नगई नजाने गरी मैले बसमा राख्न सक्छु या एकाग्र बनाउन सक्छु। हो यसलाई चाहिँ आफूले प्रशंसा गर्ने कुरा हो। बस्न सक्ने नसक्ने त्यो प्रभाव भएन। जति सक्यो हुन त बाहिर यतिकै फाल्टु जाने हो भने इन्द्रियहरू बिथलिन्छ, जति सक्यो बस्न उति ऊ पनि राम्रो त हो, तर त्यसमा चित्त बसाल्न सक्यो भने अझ राम्रो हो। चित्त बसाल्न नसक्दाखेरि यसो बस्यो चित्त दगुर्छ, फेरि तानो फेरि दगुर्छ, उसँग युद्ध गर्न परेको हुन्छ कि भन्न?
हुन्छ भन्तेजी।
उद्धस्तसँग पहिले युद्ध गर्नुपर्छ। आफूले एकाग्रता ल्याउन खोज्छ उसले बाहिरतिर तानिहाल्छ, आफूले एकाग्रता ल्याउन खोज्छ उसले बाहिरतिर तानिहाल्छ। सुरुमा यसरी उरियाले नै कोसिस गर्न परिरहेको छ। यसरी हो यो चित्त जति नै उफ्रिन बल गरे तापनि, बाहिर जान बल गरे तापनि आफूले बाहिर जान नदिनको लागि आफूले बराबर कोसिस गरिरहेको चाहिँ हो यो उरियाले युद्ध गरेको। केले युद्ध गरेको?
बुढियाले युद्ध गरेको भन्तेजी।
यो उरियाले युद्ध गरेको। यिनी योगीहरूका हतियार हुन्। यो उरियाको हतियार, सतीको हतियार, समाधिको हतियार, अनि त्यसका पछि के को हतियार आउँछ भन्दा प्रज्ञाका हतियार। सम्मा सङ्कल्प, सम्मा दृष्टि, यिनी प्रज्ञाका हतियार। यिनी चाहिँ समाधिका हतियार। उरिय, सती, समाधि यिनी हतियार। यिनी चाहिँ शत्रुसँग युद्ध गर्ने वस्तुहरू अरे। शील त अब योगीहरूमा छँदैछ, छ कि छैन? हो यो आर्य अष्टाङ्गिक मार्ग भनिन्छ। आर्यहरूले आचरण गर्ने अष्टाङ्गिक मार्ग हो। यो मार्गलाई भाविता बहुलिकता अरे भगवानले बहुलिकता बारम्बार घरिघरि भाविता भावना गरिदिइराख्नु, कोसिस पनि आफूले बराबर भावना गरिदिइराख्नु अरे। यो मन कोसिसतिर मात्रै तानिराखेको छ, कोसिसतिर ढल्किरहेको छ, कोसिस भइरहेको छ भने त्यो मनले मनमा यो कोसिस धेरै अभ्यास भइसक्यो भनेदेखि त्यो मनले कोसिस गरिराखेको हुन्छ। होस गर्ने बानी गराइराखेको छ, होस गरिराखेको छ, होस गरिराखेको छ। आज पनि होस गरिरहेछ, भोलि पनि होस गरिरहेको छ। यसरी होसको अभ्यास गरिराखेको छ भने पछि होस भइरहेकै हुन्छ अरे। अहिले त होस गरुन्जेल यसो अलिअलि भए जस्तो हुन्छ, यसो छोडिदिने बित्तिकै कहाँ पुग्छ पुग्छ। अहिले अब योगी होला, आज प्रथम दिन हुँदाखेरि त थाहा भइसक्यो मन कतिको चञ्चले छ, कतिको दगुर्ने रहेछ भन्ने योगी होला। अलिअलि त अनुमान लगाउनु हो कि लगाउनु होइन? साँच्चै नै ध्यान बस्ने योगीलाई थाहा भइहाल्छ। साँच्चै नै यो बसमा मनलाई चाहिँ मैले कोसिस गरेर यहाँ बसमा ल्याउँछु, एकाग्र बनाउँछु भनेर कोसिस गर्ने थाहा भइजान्छ। बसेर पनि कोसिस नगरिकन सोचेर टाइम बिताउन त थाहा छैन। कोसिस गर्नेलाई चाहिँ थाहा हुन्छ कि हुन्न? र कोसिस गर्नेलाई चाहिँ कथेर चाहिँ हो यो मन एकाग्रमा ल्याउँछु भन्ने यसो कोसिस गर्दा कथेर ऊ गइ जान्छ, फेरि ल्यायो फेरि जान्छ, फेरि ल्यायो फेरि जान्छ, युद्ध गर्न परिरहेको हुँदाखेरि यो मनलाई स्थिर गराउन बहुत दुःख रहेछ, बहुत दुःख रहेछ भन्ने सुरुमा त थाहा हुन्छ। ध्यानै नबसेको व्यक्तिलाई त त्यो कुरा थाहा हुन्न। किन ध्यानै नबसेको व्यक्ति सतीको यता हुरियाको काम पनि गरेको छैन, सतीको काम पनि गरेको छैन, एकाग्रको काम पनि नगरेको हुँदा त्यो चित्तलाई उसले जानेकै हुन्न। जानेको हुन्छ त? जब यो युद्ध क्षेत्रमा आइसकेपछि या योगी भइसकेपछि यो आचरण गर्दाखेरि बल्ल यो मनको स्वभावलाई बल्ल सुरु हुन्छ जान्नलाई। अहिले यो प्रज्ञा भन्ने के हो भन्दा यिनी सबै छर्लङ्ग जान्नु, जो जो हुन्छ त्यो सबैलाई जान्नुलाई प्रज्ञा भनिन्छ। हो यो जान्नको लागि यिनी कोसिस गर्नको लागि यिनी कोसिस भयो, यो सती भयो, यो एकाग्र भयो हो भने चाहिँ जान्नको लागि सहयोगीहरू हुन् यिनी। यता प्रज्ञाले जान्नको लागि यिनी के हुन्? सहयोगी हुन्। किन सहयोग हुन पर्यो भन्दा कुनै चिज आफूले काट्न पर्यो, केही चिज ठिक्क आफूलाई ताकेको ठाउँमा लाग्ने गरी हान्न पर्यो भनेदेखि जसको हात चाहिँ एकनास कामिराखेको छ भने ताकेको ठाउँमा लाग्छ त? लाग्दैन। आफूले जुन ताकेका शत्रुसँग युद्ध गर्नु छ, यता प्रज्ञाले शत्रुलाई काट्नु छ भने, प्रज्ञालाई यता शत्रुलाई काट्नु छ भनेदेखि मन नै हल्लिरहेको छ, एकनास हल्लिरहेको छ भने काट्न सक्छ त? त्यही भएर एकाग्रता भएको मनले मात्रै हुन्छ। कस्तो मनले हुन्छ? एकाग्रता भएको मनले। त्यही भएर अहिले चाहिँ योगीहरू कोसिस गर्नुभएको यो हुरिया कोसिस भनेको हुरिया हो। यो हुरियालाई हुरिया सम्बोझङ्गोपि भाविता बहुलिगता, हुरिया सम्बोझङ्गोपि, हुरिया भने पनि सम्बोझङ्ग अरे सम्बोध्यङ्ग, बोधि अङ्ग, ज्ञान प्राप्त हुने अङ्ग हो अरे। हो यो ज्ञान प्राप्त हुने अङ्ग भएको यो हुरियालाई पनि बहुलिकता बारम्बार घरिघरि भाविता भावना गर्दै राख्नु या कोसिस गर्दै राख्नु घरिघरि अरे। अहिले योगीहरूले घरिघरि कोसिस गर्दै राख्नुपर्छ। अनि कुन समयमा भन्ने आएन, बहुलिकता बारम्बार घरिघरि। अब शत्रु कथेर आउँछ र कथेर चाहिँ त्योसँग युद्ध गर्छु भन्न थाल्ने भने त्यो शत्रु आएकै थाहा पाएन। हो यो शत्रु आएको जान्नको लागि यहाँ उरिय हुन पर्यो, यहाँ सती हुन पर्यो, यहाँ एकाग्रता हुन पर्यो। एकाग्रता भएको छ भने बल्ल शत्रु आएको पनि जान्दछ, शत्रु आएर बसेको बिथलेको पनि जान्दछ। एकाग्रता नै छैन, आफू नै टुङ्गामा छैन भनेदेखि, टुङ्गामा छैन भनेदेखि शत्रु कथेर आएर कथेर गएको जान्दछ त? अहिले मनको घर त हृदय हो, अहिले मनको घर त यो हृदय हो। अनि यो हृदयमा जति काम क्रोध लोभ मोह माया हो, यिनी क्लेशहरू उत्पत्ति हुने पनि यो हृदयमा। मन आफ्नो घरमै छैन भनेदेखि आएका कुनै पाहुना आएको जान्दछ त? घरमै नभएको मनले पाहुना आएको जान्दैन। बाहिर मात्रै दगुरिरहेको छ भने यहाँ आएको क्लेशहरूलाई जान्दछ त? यी शत्रुलाई जान्दैन। त्यसो त घरमै बसेको छ भने घरमा आएका पाहुनाहरूलाई जान्दछ कि जान्दैन? जान्दछ। त्यसो त हो यो मनको घरमै हरदम रहनको लागि अभ्यास गरिएको, यता उरियले अभ्यास गरिएको, यता सतीले, यता समाधिले। हो यो समाधिको स्थितिमा आयो भने बल्ल एकाग्रता भयो, घरमा बस्यो मन, मन घरमा बस्यो, बाहिर जान छोड्यो। हो घरमा बस्यो भने जो आए पनि, जे आए पनि, जतिखेर आए पनि उसले जान्दछ। घरमा भएको व्यक्तिले घरमा जो आए पनि, जतिखेर आए पनि जान्दछ कि जान्दैन? अनि अब लोभ कतिखेर आउँछ, द्वेष कतिखेर आउँछ, यिनी क्लेश कतिखेर आउँछन् भन्ने तपाईँ हामीमा म यतिखेर आउँछु भनेर बसेका पनि छैनन्। म यो दिन आउँछु, यो समयमा आउँछु, यतिखेर यति यति बेलामा आउँछु, लोभले म यतिखेर आउँछु, द्वेषले म यतिखेर आउँछु, मोहले म यतिखेर आउँछु भनेको छ त? यो यतिखेर चाहिँ पक्का पनि आउँछ होला भनेर पनि अनुमान लाउन सक्नुहुन्छ। ऊ त अदर्शन त आयन्ती, नदेखिने ठाउँबाट आउँछ। कहाँबाट आउँछ? आउँछ। कहाँबाट आउँछ? आउँछ अरे, नदेखिने ठाउँबाट आउँछ। भग्गा गच्छ तदर्शनम, फेरि बिग्रिन्छ, त्यहीँ भ्याइयो, फेरि अब आयो उत्पत्ति भएर फेरि गयो भन्दाखेरि पनि कहाँ गयो भन्दा कहाँ गयो गयो, अदर्शनम नदेखिने ठाउँमै जान्छ अरे। विजु पादो आकाशे, आकाशमा बिजुली चम्के जस्तो सरी छ अरे। कारण जोड्दा झिलिक्कै भयो, उत्तिखेर हरायो। यहीँ पनि यिनी क्लेशहरू पनि एक्कासी उत्पत्ति भइहाल्छ। कारण जुटो त उत्पत्ति भइगयो, कारण जुटो उत्पत्ति भइगयो त आफसे पनि हुँदैन, फेरि आफसे पनि हुँदैन। हो यिनी विषयलाई जान्नको लागि यिनी धर्महरू भावना गर्न परेको। हुरीहरूलाई पनि बहुलिकता बारम्बार घरिघरि जहिले पनि जतिखेर पनि भावना गर्दै राख्नु अरे। र कुन कुन समय भन्दा बिउजेदेखिबाट ननिदाउन्जेलसम्म, बिउजेदेखिबाट ननिदाउन्जेलसम्म। अहिले अब ध्यानको समय पुरा भयो यहाँबाट त भन्नुहुन्छ भन्तेज्यूहरूले। उहाँहरूले भन्नुभएको ध्यानको समय पुरा भयो चाहिँ यहाँ बस्ने समयलाई मात्रै भन्नुको, ध्यान गर्नेलाई भन्नुभएको होइन। बस्नलाई चाहिँ पुरा भयो, अब उठ्न सक्नुहुन्छ भन्ने हो। तर समाधि छोड्नु भन्ने अर्थ चाहिँ भरे कसैलाई त्यसमा बुझ्न गल्ती भएर ध्यानको समय पुरा भयो, अब त ध्यान गर्न परेन, एकछिन त ध्यानलाई विश्राम गरिदिने। अहिले ध्यानलाई विश्राम गरिदिने होइन, ज्ञानलाई चाहिँ विश्राम गरिदिने, ध्यानलाई चाहिँ विश्राम गर्ने होइन। यो शरीरलाई बस्दा बस्दै एउटै एरिया पथमा धेरै बेर बस्दाखेरि दुख्छ, पोल्छ, झमझमाउँछ, खुट्टाहरू बाउडिन्छन्, के हुन्छ भनेर फेरि एकछिन गएर यसो चक्रमण गर्न पनि सक्नुहुन्छ, यसो खुट्टातिर सारा आराम गर्न पनि सक्नुहुन्छ। एकछिन शरीरलाई विश्राम दिनको लागि भनेर एकछिन विश्राम दिएको मात्रै हो, ध्यानको समय पुरा भएको चाहिँ होइन। ध्यान भन्ने कुरा एउटै अरूमा एकाग्रता बनाउनु, यही शरीरमै मनलाई राखिराख्नु, यही शरीरमै मनलाई अडिनको लागि कोसिस गरिरहेकोलाई ध्यान भनिन्छ। यही ध्यावन्ती लगाएको, ध्यान भनेको ध्यावन्ती लगाएको होइन। एउटै काममा ध्यावन्ती लगाएको छ भन्छ कि भन्दैनन्? अरे यही श्वास प्रश्वासमै ध्यावन्ती लगाएको छ भने के भएको छ? ध्यान भएको छ। यही एकाग्रतामै ध्यावन्ती लगाएको छ, मन बाहिर जान नदिनको लागि ध्यावन्ती लगाएको छ भने ध्यान भइरहेछ। या उभिएर पनि हुन्छ, या बसेर पनि हुन्छ, हिँड्दै पनि हुन्छ, सुतेको बेलामा पनि हुन्छ। त्यसो त ध्यानको समय चाहिँ पुरा कहिले पनि हुँदैन, योगीहरूको पुरा हुँदैन। किन भन्दा युद्धको समय पुरा गरेर भयो त शत्रु आउँछ भने त युद्ध गरिहाल्नुपर्छ। यतिखेर त शत्रु आए पनि युद्ध गर्न पर्दैन भन्यो भने जितिहाल्छ। के गर्छ? शत्रु नआउने समय पनि जान्नुभयो होइन? अहिले योगीहरूले जान्नुभयो होइन? शत्रु कुन बेला आउन्न? निधाएको बेला, सुतेको बेलामा पनि होइन, निधाएको बेलामा। अनि कुन बेलामा? निधाएको बेला। सुतेको बेलामा पनि निन्द्रा लागेन भने आउँछ शत्रु। आउँछ कि आउन्न? आउँछ। खटपटी छुटो, चित्त बुझेन भने पनि चित्त नबुझेको मित्र हो कि शत्रु हो? चित्त नबुझेको नै अशान्ति भइरहेछ। त्यसो भए निधाएको बेलामा चाहिँ आउँदैन, हो त्यो बेला चाहिँ ढुक्कै परेको हुन्छ। बिउजेदेखिबाट ननिदाउन्जेलसम्म चाहिँ कतिखेर पनि आउन सक्छ कि सक्दैन? हो त्यसलाई कतिखेर आउँछ भन्नको लागि त्यसलाई तातो हिसाबले हेर्न सक्नको लागि यिनी हुरिया हुन परेको, यो सती हुन परेको, यो समाधि हुन परेको। नभएदेखि तपाईँ हामी अनन्तको संसारदेखिबाट हेर्ने भनेदेखि यो प्रज्ञा मार्गमा कहिले आइएको थिएन, प्रज्ञा मार्ग जानिएको पनि थिएन र त्यस कारणले गर्दाखेरि यो सतीको अभ्यास पनि हामीलाई थिएन। नहुँदाखेरि यो क्षण क्षणमा यो शरीरमा के के भइरहेको छ, कति कति भइरहेको छ थाहा नै हुँदैन। थाहा हुन्छ त? थाहा नै हुँदैन के के भइरहेछ, कति कति भइरहेछ। अहिले पनि यहीँ हेरौँ न, यहाँ बसेको छ, यहाँ बसेको समयमा पनि यो शरीरले सताइरहेको छ। त्यही भएर यता फर्काइदियो, उता हल्लिदियो, के गर्यो, उता कनाइदियो गर्न परिरहेको छ। र अहिले यहाँ देशना गरेको आधी घन्टा जति हुन थाल्यो र कतिपालि फर्किनु भयो, कतिपालि कनाउनु भयो भन्ने भने उसले भएर थाहा छैन। थाहा छ त? थाहा छैन। यही शरीरमै भइरहेको छ, तर शरीरमा भएको थाहा छैन। किन थाहा नभएको भन्दा यिनी हामीले अभ्यास गरिएको थिएन। अभ्यास नगर्दा सती बलियो भएको थिएन, वीर्य बलियो भएको छैन, यता समाधि बलियो भएको छैन। बलियो नहुँदाखेरि शरीरमा के के भइसक्यो, के के गइसक्यो थाहा हुँदैन। उहाँ यसो फर्कियो त्यत्रो शरीरै हल्लिन्जेलसम्म पनि कतिखेर थाहा पाइन्न, पाइन्छ त?
पाइँदैन भन्तेजी।
त्यो मनमा भएको त बहुत मसिनो भयो, कोही बेला शरीरै हल्लिँदा पनि थाहा पाइन्न, पाइन्छ त?
पाइँदैन भन्तेजी।
हो त्यसो हुँदा भगवानले अरे क्लेश धेरै छ, क्लेश धेरै छ, एकै छर्लङ्ग बुझ्न अनि सक्दैनन् भनेर भगवानले अष्टाङ्गिक मार्ग मेसैसँग जानु अरे। पहिला कोसिसलाई भावना गरिदिनु, कोसिसलाई भावना गर्दै घरिघरि कोसिसलाई भावना भनेको मनको कोसिस। शरीर त बस्यो, बसेपछि यो मनलाई बराबर यहाँ काम लगाइराख्नु पर्यो, यता हेर्नको लागि बराबर काम लगाइराख्नु पर्यो, त्यहाँ कोसिस गराइराख्नु पर्यो। एकछिन होइन, एक घन्टा होइन, 2 घन्टा होइन, सधैँभरि यो कोसिसलाई बराबर यसरी काम लगाइराख्नु पर्यो। यता बराबर गरिराख्नु पर्यो, होस गरिराख्नु पर्यो। निस्किँदा पनि सास बाहिर निस्किँदा पनि होस गर्नु पर्यो, भित्र पस्दा पनि होस गर्नु पर्यो, बाहिर निस्किँदा भित्र पस्दा, बाहिर निस्किँदा भित्र पस्दा, घरिघरि होस गरिराख्नु पर्यो। किन घरिघरि होस गरिराख्नु पर्यो भन्दाखेरि तपाईँ हामीमा यो होसको अभ्यास नहुँदाखेरि होस छैन, होस कमजोर छ। होस कमजोर भएकाले गर्दाखेरि शरीरमा भएको स्वभावलाई जानिँदैन। त्यसो त घरिघरि यो सतीलाई भावना गर्दा गर्दा सती बलियो भएर सती आफै छर्लङ्गै भइदियो भनेदेखि गरेको होस र भएको होस मिल्दैन है। योगीहरू बुझ्नुभयो? होस राखेको र होस भएको मिल्छ त? जब होस राख्दा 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 होस तेजिलो भएपछि होस हुन्छ। होस भयो भनेको त शरीरको स्वभाव जस्तो हुन्छ, जे जे उत्पत्ति हुन्छ, शत्रुहरू आएको पनि जानिन्छ, गएको पनि जानिन्छ। त्यसो हुँदा हो यो सती सम्बोझङ्गोपि भाविता बहुलिकता। भगवानले सती सम्बोझङ्गोपि भाविता बहुलिकता, सती भन्ने होसलाई पनि अरे बोझङ्ग बोधि अङ्ग धर्म हो या बोधि ज्ञान प्राप्त गर्ने धर्म हो। त्यस प्रकारको यो सती होसलाई अरे बहुलिकता, बहुलिकता धेरै समय लम्बा समयसम्म अरे पुनः पुनः बारम्बार भाविता भावना गर्दै रहनु। भावना भनेको घरिघरि त्यति होस गर्दै रहनु भनेको यो शरीरमा फैलाइरहेकोलाई भावना भनिएको। र सती तेज भयो, होस तेज भयो भनेदेखि मन अनि बाहिर जान्छ त?
जाँदैन भन्तेजी।
होस तेज भयो भने मन बाहिर जान्छ त?
जाँदैन भन्तेजी।
अहिले योगीहरू विचार गर्नु, ध्यान बस्नुभएको छ, कोसिस गर्नुभएको छ, ध्यान बस्दा बस्दा पनि मन बाहिर जान्छ कि जान्न?
जान्छ भन्तेजी।
बाहिर गएको मन चाहिँ होस भएको बेला गएको, होस नभएको बेलामा,
होस नभएको बेला।
होस नभएको बेलामा, होस भएको बेलामा बाहिर जान्छ त?
जाँदैन भन्तेजी।
होस भएको बेला बाहिर जान्न, होस नभएको बेला बाहिर जान्छ भने होस कमजोर नै छ भनेदेखि त घरिघरि गइ नै रहन्छ मन। त्यसो भए होसलाई तेजिलो बनाउनको लागि घरिघरि होस हुने काम गर्दिरहनु अरे सती होसलाई पनि घरिघरि भावना गर्दिरहनु। भावना गर्दिराखेर होस बलियो भयो भने अनि मन बाहिर जान्छ त?
जाँदैन भन्तेजी।
बाहिर गएको नै होस कमजोर हुनाले गएको भनेदेखि होसलाई बलियो बनाइदिनु भने मन बाहिर जाँदैन। त्यसो हुँदा हो यो सतीलाई होसलाई चाहिँ बारम्बार गर्दिरहनु। होस भन्ने कुरा मेरो चाहिँ होस धेरै भएर बिग्रियो भन्ने छैन, होस कमजोर भएर मात्रै बिग्रिन्छ। जब होस तेजिलो भयो भने मन बाहिर जाँदैन। बाहिर गएन भनेदेखि त्यो मन एकाग्रता भयो कि भएन?
भयो भन्तेजी।
एकै ठाउँमा त्यो स्थिर भएर अडिएको अडिएन, त्यसलाई भनिन्छ समाधि।
अडियो भन्तेजी।
के भनिन्छ?
समाधि भनिन्छ भन्तेजी।
समाधि हो यो सम्मा समाधि अरे हो नि, सम्मा वायाम, सम्मा सती, सम्मा समाधि। यता बोझङ्गबाट हेर्ने भने पनि हुरिय सम्बोझङ्ग, सती सम्बोझङ्ग, समाधि सम्बोझङ्ग हो। यो समाधिलाई पनि समाधि सम्बोझङ्गोपि भाविता बहुलिकता। भगवानले समाधि सम्बोझङ्गोपि भाविता बहुलिकता, मेरो त एकाग्रता भयो, यति समाधि भयो भनेर त्यतिमै नछोड्नु अरे। समाधि भयो, एकाग्रता भयो भनेर ढुक्क भएर त्यतिमै नछोड्नु। त्यतिमै छोडिदिने बित्तिकै समाधि फेरि के हुन्छ? गिर्छ। के हुन्छ? गिर्छ, समाधि गिर्छ।
समाधि भयो, एकाग्रता भयो, अब त यतिपछि ढुक्क भयो, मन कतै पनि जान छोडो भनेर अनि त्यहाँबाट आफ्नो कोसिसलाई पनि घटाइदिने। अनि सतीलाई पनि घटाइयो भनेको के हुन्छ भन्दा पहिले सुरु समाधि गिर्न थाल्छ। समाधि गिर्दाखेरि थिनमिद्धले जग्गा पाउँछ। केले जग्गा पाउँछ?
थिनमिद्धले जग्गा पाउँछ।
किन भन्दा यता सती हुरिया पनि कमजोर भयो, यता सती पनि कमजोर भयो, अनि समाधि पनि भइरहेको समाधि कतातिर पुग्छ भन्दा थिनमिद्धतिर। थिनमिद्ध भनेको लाटिनीतिर ज्यान लाटिन्छ, लट्ठ हुन्छ, झप्प बनाउँछ, अनि टाउको तलतिर घोप्ट्याइदिन्छ। अनि टाउको नुगेको नुगे, अनि यसो माथि तान्छु भने यसो नुगौँ, अनि त्यहाँ गर्दा गर्दै होइन कति मिठो निन्द्रा लाग्यो, एकछिन त निदाए पनि निदाउँछु भन्नेतिर गयो भने अनि शत्रुहरूलाई बाटो खोलियो कि खोलिएन? थिनमिद्धबाट खोलियो। हो नि सती यता हुरिया सतीहरू कमजोर हुनाले अहिले तिनी विषयहरू आउँछन्। त्यसो हुँदा यिनलाई चाहिँ बारम्बार भावना गरिदिनु अरे। समाधि भयो भने पनि समाधि सम्बोझङ्गो विभावित बहुलिकता। समाधि भन्ने यो धर्मलाई पनि यो पनि बोधि अङ्ग हो अरे। बहुलिकता बारम्बार एकाग्रतापनालाई पनि भावना गर्दै रहनु अरे। किन भावना कमजोर भइएको समाधि फेरि छिट्टै नै गिर्न सक्छ, छिट्टै नै के हुन सक्छ,
गिर्न सक्छ।
छिट्टै नै झर्न सक्छ अरे। घरिघरि भावना गरिदिनु। जब यसरी घरिघरि भावना गरेपछि धम्म विचय सम्बोझङ्गो, धम्म विचय सम्बोझङ्गो, धम्म विचय सम्बोझङ्गो भाविता बहुलिकता। धम्म विचयको धर्मलाई छानबिन गर्ने, धर्मलाई केलाएको धर्मलाई देख्ने ज्ञानलाई भनेको यो चाहिँ प्रज्ञापट्टिको हो। हो यो धम्म विचय भनेको हो। यो शरीरमा कतिखेर क्लेश उत्पत्ति हुन्छ, कतिखेर कुन मन उत्पत्ति हुन्छ बिग्रिन्छ, के उत्पत्ति हुन्छ बिग्रिन्छ, यो धातुको स्वभाव परिवर्तन हुन्छ, उत्पत्ति हुन्छ, बिग्रिन्छ, यो मनको स्वभाव परिवर्तन भएको स्वभावहरू हो। यिनी कुरालाई एक एक गरी छानबिन गर्दै केलाउँदै केलाउँदै जान्दै गएको हो। यसलाई भने चाहिँ यिनी प्रज्ञा मार्ग धम्म विचय सम्बोझङ्ग के हो? धम्म विचय सम्बोझङ्ग विभाविता बहुलिकता। अहिले हो यो धम्म विचय सम्बोझङ्ग भन्ने शब्द चाहिँ अहिले शब्द सजिलो भए चाहिँ यो चाहिँ अलिक गहिरो छ, त्यसो भए यो चाहिँ आजै बुझ्न चाहिँ दुःख हुन्छ। यिनी चाहिँ सजिला छन्, यिनी चाहिँ कोसिस गरे हुने हो। यो चाहिँ प्रज्ञा मार्ग हो। प्रज्ञा मार्ग चाहिँ सजिलो छैन। प्रज्ञा मार्ग चाहिँ
सजिलो छैन भन्तेजी।
कतिसम्म सजिलो छैन भन्दा बाटो नचिनुन्जेलसम्म सजिलो छैन। बाटो नचिनिएको हुँदाखेरि यो खण्डको यो प्रज्ञप्ति परमार्थ नछुट्याएको व्यक्तिलाई धम्म स्वभावलाई छुट्याउन सक्दैन। धम्म स्वभावलाई छुट्याउन नसकेको व्यक्तिले हो यिनी कुरा बुझ्न आपत पर्छ। त्यसो भए यसलाई चाहिँ पछि राखौँ, हो यिनलाई चाहिँ पछि पछि फेरि देशना गरौँला। र विशेष गरी चाहिँ अहिले यिनी चाहिँ अब कोसिस गर्नु भन्ने कुरा मनबाट राम्रो, मन बाहिर नजानको लागि कोसिस गरिएको कोसिस यो त सजिलो छ कि छैन? श्वास बाहिर निस्किँदा पनि होस गरेछ, भित्र बस्दा पनि होस गरेछ, बराबर होस गरिरहेको होस, यो सती सम्बोधनमा यो सजिलो छ। त्यसमाथि मन कतै नगइकन एकाग्रता भयो, यो पनि सजिलो छ। यिनी चाहिँ प्रज्ञप्तिकै आधारबाट हुन्छ। किन प्रज्ञा चाहिँ प्रज्ञप्तिबाट हुँदैन, समाधि चाहिँ प्रज्ञप्तिबाट हुन्छ, प्रज्ञा चाहिँ परमार्थबाट हुन्छ। केबाट हुन्छ?
परमार्थबाट हुन्छ भन्तेजी।
परमार्थबाट। अहिले यो प्रज्ञप्ति परमार्थ भन्ने होइन कुराहरू पनि कतिपयका कानमा यो नयाँको शब्द हो, अनौठो हुन्छ। र प्रज्ञप्ति परमार्थ भनेको के हो भन्दा प्रज्ञप्ति भनेको यो देखिने शरीर हो, देखिने शरीर प्रज्ञप्ति हो। यिनी आँखाले देखिने शरीर प्रज्ञप्ति हो। यिनी आँखाले देखिने शरीर, यिनी हातले समाउँदा समाइने शरीर प्रज्ञप्ति हो। परमार्थ शरीरलाई यिनी आँखाले देखिँदैन, यिनी हातले समाएर समाइँदैन। हो यो परमार्थ शरीर चाहिँ ज्ञानले मात्रै देखिन्छ, ज्ञानले मात्रै देखिन्छ, ज्ञानले मात्रै त्यसलाई समाउन सकिन्छ। त्यसो हो त हो यो प्रज्ञप्ति र परमार्थ छुट्याउन नजान्ने व्यक्तिको लागि हो यो धम्म विचय सम्बोझङ्गो चाहिँ अलिकति उत्साही हुन्छ, बुझ्न अलि दुःख हुन्छ। त्यसो हो त यसलाई चाहिँ पछि देशना गरौँला। अहिले विशेष गरी तपाईँ हामीमा चाहिँ एकाग्रता हुनको लागि, होस तेज हुनको लागि, हुरिय तेज हुनको लागि यिनी चाहिँ बराबर भावना गर्दै रहनु, कोसिस बराबर भइदिइरहनु। अहिले ध्यानको समय पुरा भयो भने तापनि ध्यानको समय पुरा भएको ध्यान गर्नलाई पुरा भएको होइन, बस्ने एरिया पछाइ हो भन्ने बुझ्नु होला। अनि उठ्दाखेरि पनि आफू उठेकोलाई होस राखेर, पाइलो सार्दाखेरि पनि पाइलो सारे, उचाले सारे टेके, अर्को खुट्टो उचाले सारे टेके, उचाले सारे टेके होस त्यतिमै राखिएछ भने मन बाहिर जान पाउँछ त? यदि त्यसमा होस राखिएन, त्यसमा राखिएन भनेदेखि छिट्टो आफ्नो आश्रममा जान्छु र एकछिन भए पनि आराम गरिहाल्छु पल्टिहाल्छु भन्नेतिर गयो भने होस त कता पुग्यो पुग्यो। कतिपयमा त्यो पनि हुन्छ नि सुरुमा, एक घन्टा पुरा भयो भन्ने बित्तिकै उस्तै पऱ्यो, अरू उठेर गएको पनि ढिलो गरे भन्नेतिर जान बिर्सेन। कोही कोही बेला त्यो पनि हुनसक्छ, छिट्टै गएर एकछिन भए पनि आराम गरिहाल्नु पर्यो पल्टिहाल्न पा भन्ने। यो मनले यो शरीरले त त्यस्तो खोज्छ कि खोज्दैन? सुख खोज्छ शरीरले त। तर साँच्चै नै सुख छ त भन्दा छैन। साँच्चै नै सुख छ त? साँच्चै नै सुख भन्ने छैन। अब एक किसिमले हेर्ने भनेदेखि एउटा व्यक्ति घाममा हिँडिरहेको छ, घाममा हिँडिरहेको छ भनेदेखि अगाडि एउटा बुट्टामा शीतल छ, त्यहाँ तर 5 मिनट त समय मिल्छ, 5 मिनट त शीतलको बाटो हिँड्न पाउँछ भनेदेखि, अनि शीतलको बाटो हिँड्यो भनेदेखि त्यसलाई सुख देखेर हुन्न अरे। किन फेरि उता घाममा पुग्छ कि पुग्दैन? फेरि घाममा पुगिहाल्छ। साँच्चै शीतल पनि होइन, एकछिन त्यो घामको तापलाई अलिकति रोकिदिएको मात्रै हो, साँच्चै शीतल भएको होइन। हो त? अहिले साँच्चै आराम भन्ने हुँदैन। अहिले यहाँबाट जानुभयो त्यहाँ आराम गर्छु भन्नु, अनि फेरि ट्याङ्ग घन्टी लाग्दा ला भन्ने भइहाल्छ, फेरि अशान्ति भइहाल्छ। समाधिले आराम लिन जान्नुभयो भनेदेखि कतिखेर पनि शान्ति हुन्छ अरे। समाधिले आराम लिन जान्ने हो भने चाहिँ शान्ति हुन्छ कि हुन्न? अहिले गइहाल्न पा, छिट्टै नै गएर आराम गरिहाल्न पा भनेर आत्तिरहेको मन, त्यो मन कुन बेला आत्तिन्छ भन्दा यिनी तिनवटा नभएको बेला आत्तिन्छ। त्यतिखेर यिनी आत्तिएको समयमा यिनी तिनटै छैनन्, हुरिया सम्बोझङ्ग पनि छैन, सती होस पनि छैन, समाधि पनि छैन। छ त? एकाग्रता मनमा त्यो आत्तिने आउँछ त? अनि यिनी त्यतिखेर हराइसके, अनि त्यहाँबाट आत्तिने आयो, अशान्ति मात्रै छ। अनि गएर आराम गर्दा पनि यिनी छन् त? धर्म नभइकन शान्ति हुन्छ होला? साँच्चै शान्ति छैन। त्यसो हुँदाखेरि अहिले यहाँबाट उठेको समयमा पनि होसले उठेर पाइलाहरू उचाले सारे टेके, उचाले सारे टेके, त्यतिमै होस राख्यो। अब बस्दाखेरि पनि बसेको आसनमा होस राख्यो, एकछिन ढल्किने मनलाई आराम गर्न मन लाग्यो भने पनि त्यही होसको साथमा। अनि फेरि यहाँ ट्याङ्ग घन्टी लाग्दा पनि घन्टी लाग्यो होसको साथमा, त्यहाँबाट उठेर आउँदाखेरि पनि एकमा होस बराबर भइरहेको छ भनेदेखि आएर ध्यान बस्ने बित्तिकै पनि समाधि हुन्छ कि हुन्न? यहाँ समाधि भयो, उता फेरि बेफिक्री मन छोडिदियो, फेरि आउँदाखेरि अनि कोसिस गर्छु भन्दाखेरि अनि मनलाई आफूले बल गर्दा गर्दै गर्दा गर्दै टाइम पुरा हुन्छ, अनि फेरि मनलाई बेफिक्री छोडिदियो, अनि फेरि एकाग्र बनाउँछु भनौँ, समाधि दुःख हुन्छ। त्यसरी दुःख हुन्छ कि हुन्न? त्यसो त योगीहरूले युद्ध गर्ने समय, योगीहरूले युद्ध गर्ने समय किन भनेको भन्दा यो बसेको बेला मात्रै युद्ध गर्ने, अरू बेलामा चाहिँ छोडिदिने भन्ने मनमा नहोस्, त्यसरी नलिनु होला भनेर दिनभरि नै अब बिउजेदेखिबाट ननिदाउन्जेलसम्म नै युद्ध गर्नुपर्छ। बिउजेदेखिबाट ननिदाउन्जेलसम्म नै युद्ध गर्नुपर्छ। अहिले त शत्रुको तागत बहुत धेरै छन्, शत्रु सबै 1500 शत्रु छन् अरे, क्लेश 1500 क्लेश छन्। होइन, 1500 क्लेशलाई तपाईँ हामीले अष्टाङ्गिक मार्गले यिनी क्लेशसँग अष्टाङ्गिक मार्गले युद्ध गर्नुपर्छ। कति मार्गले? अष्टाङ्गिक मार्गले। शील मार्ग 3टा, समाधि मार्ग 3टा, प्रज्ञा मार्ग 2टा। होइन, अष्टाङ्गिक मार्गले युद्ध गर्ने हो। अनि यिनी अष्टाङ्गिक मार्गमा कुन चाहिँ बलियो छ त भन्यो भने सबै कच्चा छन्। क्लेश जति चाहिँ बलिया छन्, क्लेश जति बलिया छन् कि छैनन्? क्लेश त बहुत बलिया छन्। लोभ बलियो छ, कतिसम्म बलियो छ भन्दा शील भाँचिनेसम्म बलियो छ। शील तक भाँचिन सक्छौँ, लोभले भाँच्न सक्दै सक्दैन। यसलाई चाहिँ राम्रो तरिकाले झुटा बोलिदिने भने 50,000 1 लाख त फाइदा हुन्छ भन्ने देखाइदियो अगाडि लोभले, 1 लाख फाइदा हुन्छ, उसलाई झुटा बोलिदिनु भने फाइदा हुन्छ भन्ने देखाइदियो भने अनि त्यो देखिसकेको लोभले शीललाई सम्हाल्न सक्छ होला? झुटा वचन गर्दिन, शील भाँचिन्छ भनेर सम्हाल्न सक्छ होला? शील बलियो कि लोभ बलियो? सबै तागातिला भएर बसेका छन्। लोभ तागातिलो भएको छ, द्वेष तागातिलो छ, मोह तागातिलो छ। क्लेश जति बलिया बलिया छन् अरे आफूपट्टिका सिपाही चाहिँ सबै कमजोर खाले छन्। कस्ता खाले छन्? त्यही भएर भगवानले बहुलिकता घरिघरि भाविता भावना गर्दैनौ अरे। घरिघरि भावना गर्दैको के हो भने यिनलाई बलिया बनाएको। पहिला शीललाई बलियो बनाउनु, अनि यता हुरियो कोसिसलाई बलियो बनाउनु, होसलाई पनि बलियो बनाउनु, समाधिलाई पनि बलियो बनाउनु। यिनी बलियो हुन पर्यो। कोसिस पनि कच्चो, होस पनि कच्चो, समाधि पनि कच्चो, क्लेश चाहिँ बलिया हो भनेदेखि युद्धभूमिमा आउँदै हार्दै फर्किँदै हुन्छ। हुन्छ कि हुन्न?
हुन्छ।
त्यही भएर योगीहरू युद्धभूमिमा आइसकेपछि हारेर फर्किने कि जितेर फर्किने? जितेर फर्किने। त्यसो त केलाई जित्न पर्यो भन्दा पहिला सुरु यिनी क्लेशलाई जित्नको लागि हो यो एउटै मनलाई बसमा राख्नुहोस्। एउटै मनलाई पहिला सुरु एउटै मनलाई बसमा राख्यो भने काय वचन सबै त्यसले बसमा राख्छ, सम्हाल्न सक्छ अरे। पहिला हो यो मनलाई बाहिर जान नदिनको लागि यता हुरिय, यता सती, यता समाधिले त्यो मनलाई पहिला आफूले बाँध्न पर्यो। श्वास प्रश्वासको टाँगामा सतीको डोरीले, श्वास प्रश्वासको टाँगामा अरे सतीको डोरी हुरियले अनि बाँधिदिनु। जब बाँधेपछि त्यसमा के हुन्छ भन्दा एकाग्रता हुन्छ। के हुन्छ? एकाग्रता हुन्छ। अहिले यो श्वास प्रश्वासमा यहीँनिर हुरियले पनि यहीँ लगाइराखेको छ, सती पनि लगाइराखेको छ। समाधि त यिनी दुईटा सफल हुँदा एकाग्रता भइहाल्छ। समाधि भन्ने एकाग्रता हो। एकाग्रता यिनी बलियो भने एकाग्रता भइहाल्छ। अनि एकाग्रता भएपछि त्यही एकाग्रतालाई घरिघरि एकाग्रता नहराउनको लागि भावना गरिदिनु। जति भावना गर्दै उति समाधि बलियो भएर बसेको बस्छ, उति बलियो भएर बस्छ। जब यिनी बलिया भए, तेजिला भए, तागतिला भए भनेदेखि अनि बलिया भएका आफूपट्टिका पनि बलिया भए भनेदेखि उता क्लेशपट्टिका कमजोर हुँदै जान्छन् अरे, क्लेशतिरका कमजोर हुँदै जान्छन् अरे। आफूपट्टि कमजोर हुँदा क्लेश चाहिँ बलिया हुन्छन् अरे। हुरिया कमजोर हुँदा, सती कमजोर हुँदा, समाधि कमजोर हुँदाखेरि क्लेश जति सबै बलिया भएका हुन्छन्। सती हुरिया समाधि तेज भएको बेला क्लेश कमजोर भएका हुन्छन्। कमजोर भएका क्लेशलाई बलिया भएका यिनी मार्गले चाहिँ त्यसरी जित्नुपर्छ, विजय लिनुपर्छ। हो यो विजय लिनको लागि घरिघरि भावना गरिदिन पर्छ कि पर्दैन? अहिले योगीहरू बुझ्नु भएको छ नि। अहिले ध्यान बसेको के हो, ध्यान गरेको के हो, ध्यान गरेर के चाहिँ आफूलाई यसको फल के चाहिँ मिल्छ भन्ने कुरा मनमा शङ्का नहोस् भन्नको खातिर अहिले यो ध्यानबाट मिल्ने प्रत्यक्ष हो, यो पहिले मिल्ने यिनी कुराहरू छन्। जब साँच्चै नै यिनी उरिया सती यति सफल भयो भने यतिको शान्ति प्रत्यक्षमा मिलिजान्छ। धर्म भन्ने यही पस्तीको अरे, यही कोही पनि आएर पस्छ हेरेर विचार गरेर लिन सकिन्छ अरे। किन भन्दा प्रत्यक्षमा अहिले गरे अहिले मिल्छ। यो जन्म गरेर अर्को जन्म भन्ने त के हो कि अर्को जन्म हो, कहिले न मैलेको जन्म मिल्न सक्छ भन्ने कुरा त्यो दुर्ग हो। अहिले गरे अहिले मिल्न पर्छ। अहिले समाधि भयो भने अहिले शान्ति हुन परेको भएन। अहिले समाधि छ भने अहिले शान्ति छ। अहिले यो शान्ति भएको समाधिले समाधिमै मरिएछ भने ब्रह्मलोक पक्को छ अरे। समाधिमै मरियो भने ब्रह्मलोक पक्को छ। शीलमा मरियो भने देवलोक पक्को छ। शीलमा मरियो भने यो शीलले नै मरियो भने देवलोक पक्को छ। समाधिले मरियो भने ब्रह्मलोक पक्को छ। शील समाधि प्रज्ञा यिनी तिनटै सफल भएर मरियो भने चाहिँ निर्वाण के हुन्छ? यदि यिनी तिनटै छैनन् भनेदेखि चाहिँ तिनटै छैनन् भने चाहिँ कहाँ पक्को छ? चार अभाव पक्को छ। कसैले त चाहिँ यस्तो फल्नु जग्गा जा, त चाहिँ यहाँ जा भनेर खटाइदिने कोही छ त? कोही पनि छैन। त चाहिँ माथि जा, त चाहिँ तल जा, त चाहिँ निर्वाण जा भन्ने कोही पनि छैन। कसले खटाएको छ? आफ्नो यही आचरणले खटाएको छ। सबै यही मनबाट खटाएको छ। त्यही भएर मनो सेठो मनोमया, मन नै उत्तम भएर मन नै प्रमुख भएर सबै कामलाई खटाइरहेको छ। पुब्बङ्गमो धमो, मन अग्रसर भएर सबै काम गरिरहेको छ। सबै मनले खटाएको छ। अहिले यो शरीरलाई यहाँ ल्याइ पुऱ्याएको भने केले हो? मनले। यहाँ ल्याइ पुऱ्याएको भने मनले हो। अहिले यो मनुष्य लोकमा ल्याइ पुऱ्याएको भने यहाँ मृत्यु भएर देवलोक पुऱ्याउनु छ भने पनि,
मनले हो। मनले हो।
यहाँ मृत्यु भएर चार अपाय पुऱ्याउनु छ भने पनि,
मनले हो।
त्यही भएर सबै यो मनले नै यो लोकलाई धारण गरिरहेको छ अरे। हो यो मनमा मन अब लोभको मन पनि हुन्छ, द्वेषको मन पनि हुन्छ, मोहको मन पनि हुन्छ, रागको मन पनि हुन्छ, श्रद्धाको मन पनि हुन्छ, ज्ञानको मन पनि हुन्छ।
सबै यिनी मनमा उब्जने हुन्। मनमा उब्जिने नराम्रालाई राम्रा मात्रै मनमा उब्जिराख्यो भने नराम्रा त आफै हटेका हटेनन्, आफै हटे। त्यसो हो यो राम्रा धर्मलाई चाहिँ भगवानले भावना गर्नु भन्नुभएको। घरिघरि यिनी राम्रा धर्महरूलाई चाहिँ भावना गर्दै रहनु हो। यो राम्रा धर्महरू घरिघरि भावना गर्न सकियो भनेदेखि नराम्रा आउनै पाउन, जग्गा भएन, नराम्रा जग्गै भएन, भयो त। अहिले त राम्रा भावना गरिएन भनेदेखि केलाई जग्गा भयो? अनि यो पनि कहिले खाली हुने हो त? हो यो हृदय वस्तुमा मन उत्पत्ति नभइकन खाली भएका दिन चाहिँ के गर्नुपर्छ? यहाँ मन उत्पत्ति भएन भने चाहिँ अनि त्यहाँ लैजान पर्यो बोकेर। अहिले यहाँ कतिखेर खाली भएर होइन, मन त बराबर उत्पत्ति भइराख्नु पर्यो। अनि एउटै मन सधैँभरि बस्ने पनि हो त होइन। मन पनि बिग्रिने बन्ने बिग्रिने नयाँ नयाँ परिवर्तन भइरहेछ। अहिले हो यो रूप जस्तै परिवर्तन भएको छ। अहिले यो रूप हेर्ने भने झोलुङ्गामा हल्लाउँदाको रूप यही हो त होइन, परिवर्तन भइरहेछ। परिवर्तन हुँदै हुँदै अहिले यो स्थितिमा छ। त्यस्तै मन पनि त्यो बेलाको मन यो हो त, सबै नयाँ नयाँ परिवर्तन भइरहेको छ। एकनास नयाँ नयाँ परिवर्तन भइरहेछ। हो यो परिवर्तन भइरहेको हो यो नामरूप स्वभाव हो। यो नामरूप स्वभावलाई राम्रो गरे जान्न सकिएन भनेदेखि यो प्रज्ञा हुँदैन। हो यो नामरूप स्वभावलाई राम्रो गरे जान्नको लागि नै हो नि तिनवटा यिनी उरिय सती समाधि चाहिएको हो। र हो यो नामरूप स्वभावमा हो यही नाममा यही मनमा लोभ पनि हुन्छ, द्वेष पनि हुन्छ, मोह पनि हुन्छ, राग पनि हुन्छ, डाँड आदि सबै हुन्छ। यिनी कुशलपट्टिका पनि श्रद्धा शील श्रुत त्याग प्रज्ञा हिरी अत्रप भन्ने पनि सबै हुन्छन्। कुशलपट्टिका पनि हुन्छन्, अकुशलपट्टिका पनि हुन्छन्, आचरण गर्न सके ज्ञान पनि हुन्छ। त्यसो त यही मनमा भएको लोभले, यही मनमा भएको द्वेषले, यही मनमा भएको राग, यो क्लेशले चार अवयव लैजान्छ। यही मनमा भएको यो शील समाधि प्रज्ञा छ भने शीलले सुगति पुर्याउँछ, समाधिले शीलले देवलोक मनुष्यलोक पुर्याउँछ, समाधिले ब्रह्मलोक पुर्याउँछ, प्रज्ञाले निर्वाणसम्म पुर्याउँछ। अरे प्रज्ञा सफल भयो भने निर्वाण पुर्याउँछ। हो त्यो पुर्याउने धर्म पनि कहाँ छ? मनमा। तपाईँले त राम्रो काम गर्नुभएको छ, तपाईँ चाहिँ माथि जानुहोस् भने कसैले हो त? मनले। केले हो? मनले। हो यो मन भन्ने नै अहिले यो मनमा नै तपाईँ हाम्रो कर्म जति उत्पत्ति हुन्छ यसैमा उत्पत्ति हुन्छ। त्यही भएर भगवानले भने चेतना हम भिक्ख भई कम्मम वदामी। अरे चेतना हम भिक्ख भई कम्मम वदामी, यो चेतना यो हो, यो मन, यो तेजिलो भएको यो मन हो, यो मनलाई नै मैले कर्म भन्छु। अरे मन नै कर्म हो। के हो? हो यो चेतना तेजिलो भएको नै के हो? कर्म हो। हो नि शील समान समाधि समान हो, यो शील समाधि कर्महरूले नै सुगति पुर्याउँछ। यदि यो प्रज्ञा भइदियो भनेको ज्ञान तेज भएकाले गर्दा कर्मभन्दा ज्ञान तेजिलो भएको हुनाले त्यो कर्मलाई फल दिन नसक्ने बनाइदिएर ज्ञानले चाहिँ निर्वाण पुर्याउँछ। कहाँ पुर्याउँछ? निर्वाण पुर्याउँछ। त्यसो हो त हो नि तिनटाका बाटा पनि जान्नुभयो। अहिले हो यो यतिमा आइएको छैन, यति तिनटा शीलमा मात्रै बसेको छ। यही शीलले मरियो भने शीलले कहाँ पुर्याउँछ? देवलोक पुर्याउँछ, मनुष्यलोक पुर्याउँछ यो शीलले। यो शीलबाट कटेर शीलको आधारबाट समाधि पनि भयो। यो समाधिमा आइयो, एकाग्रतामा आइयो, प्रथम ध्यान द्वितीय ध्यान सिद्धिमा आइयो भनेदेखि समाधिले चाहिँ कहाँ पुर्याउँछ? यो ब्रह्मले कसैले लिएर गएको हो कि समाधिले पुर्याएको हो? समाधिले। अनि हो नि प्रज्ञा नै सफल भयो, सम्पूर्ण क्लेशलाई मारेको ज्ञान भयो या अरहत ज्ञान भयो भने, प्रज्ञा सफल भयो भने हो यो प्रज्ञा चाहिँ कहाँ पुर्याउँछ? यो प्रज्ञा पनि एक्लै अछट्टै भएर हुन्छ त? हो यो शील पनि चाहिन्छ, समाधि पनि चाहिन्छ, बल्ल प्रज्ञा हुन्छ। शीलले समाधिलाई उपकार गर्छ, समाधिले प्रज्ञालाई उपकार गर्छ। शील समाधि प्रज्ञासम्म सफल हुँदा निर्वाण प्राप्त हुन्छ। अरे यिनी तिनटै केही पनि छैन भनेदेखि
कर्मले नै हो। त्यही भएर कर्म छाया झैं पछि लागेको हुन्छ। के चाहिँ पछि लागेको हुन्छ? आफू जहाँ जुन ठाउँ जुन नगर जुन गाउँ जुन देश गए पनि छाया छोडेर जान सकिन्छ। छाया साथमा लागेर गए चाहिँ आफू जुन भवमा जहाँ पुगे तापनि कर्म साथमै लागेको हुन्छ। त्यही भएर प्राणीहरूको आफ्नो भन्ने चिज के हो भनेर खोज्ने भने कर्म मात्रै छ।
आफ्नो भन्ने चिज के हो? कर्म मात्रै छ। यावत प्राणीहरू के को आधारमा छन्? कर्मको आधारमा। र सबै सत्ता कर्म सका कर्म सत्य विभजति हि न पणित भावाय न चिन्ताय कदाचन। भगवानले सबै सत्ता कर्म सका कर्म सत्य विभजति हि न पणित भावाय न चिन्ताय कदाचन। सबै सम्पूर्ण सत्ता सत्ता प्राणीहरू कर्म सका कर्म मात्रै आफ्नो छ। अरे सबैको सबै प्राणीहरूको आफ्नो के छ? कर्म सत्य विभजति। अरे अहिले यहाँ जो मृत्यु भयो अर्को जन्म भयो भन्दा त्यही कर्मकै शक्ति अनुसारले यता जन्म हुने हो, कर्मकै प्रभावले। त्यो जन्मभरि भोग गर्न पर्ने कुराहरू पनि कर्मकै आधारबाट नै भोग गर्ने हो। कर्मकै आधारबाट गरिब हुनु छ कि या धनी हुनु छ, रोगी हुनु छ कि या निरोगी हुनु छ, या विद्वान हुनु छ कि या मूर्ख हुनु छ, यो सबै केले हो? कर्मले। भगवानको पाला शुभ भन्ने ब्राह्मणले त्यही कुरा भगवानलाई सोधेका हुन्। भगवानलाई, हे भगवान, अरू प्राणी त राख्दै मनुष्य मनुष्य तक पनि मिल्दैन, त्यो के कारणले हो? मनुष्य मनुष्य नमिलेको के कारणले हो? भगवानलाई सोद्धाखेरि भगवानले कर्मले हो। केले हो? कोही मनुष्य अलगा, कोही पुड्का, कोही रोगी, कोही निरोगी, कोही दुखी, कोही सुखी, कोही मूर्ख, कोही ज्ञानी, यो केले हो? कर्मले। र हो यो दुखी सुखीमा हेर्ने भने कोही धनी कोही गरिब, केले हो? कर्मले। जस्तो प्रकारको कर्म छ त्यस्तै प्रकारको फल भोग्नै पर्छ। र अहिले अब जसले चाहिँ धर्म खोजी गर्छ, जहाँ जहाँ छ धर्म चर्चाहरू त्यहाँ जान्छ, खोजी गर्छ, सोध्छ, त्यस हो त्यो वासना धेरै भएको व्यक्ति पुगेको जन्ममा जुन भवमा पुगे पनि ज्ञानी हुन्छ त्यो व्यक्ति चाहिँ। अरे किन भन्दा ऊ जीवनभर खोजी गरिरहेको व्यक्ति हो। मैले जाने भएर कहिले पनि ऊ चित्त बुझाएर बसेको हुँदैन, सधैँ ऊ खोजी गरिरहन्छ। सधैँ के गरिरहन्छ? खोजी गरिरहने चेतना भएकोले गर्दा खोजी चेतना चाहिँ ज्ञानको लागि पारमी भइदिन्छ। त्यो जुन भावमा पनि ज्ञानी हुन्छ। जसले चाहिँ खोजी नै गर्दैन, वास्तै गर्दैन, मैले जानेछु भनेर ढुक्कै बसिरहेको छ, जसमा चाहिँ खोजी छैन भने त्यो जुन जन्ममा पनि धेरै जसो मूर्खकै जन्म हुन्छ। के को जन्म हुन्छ? मूर्खकै जन्म हुन्छ। जुन व्यक्तिले चाहिँ अरूलाई घरिघरि सताइराख्छ, पिर पारिराख्छ, अरूलाई हेप्छ भने त्यो जन्मेपछि धेरै जसो रोगी हुन्छ। जुन व्यक्तिले धेरैमा मित्री राखेको हुन्छ, सबैलाई आफू जस्तै सम्झेर दया भाव दिएको छ भने त्यो व्यक्ति राम्रो शील पनि पालन गर्छ, कसैलाई हेप्ने काम पनि गरेको छैन भने त्यो व्यक्ति निरोगी हुन्छ। के हुन्छ? जुन व्यक्तिले दान गर्न पर्दाखेरि खुल्ला चेतनाले श्रद्धा परिपूर्ण भएर दान गर्छ, श्रद्धा परिपूर्ण भएर गरिएको दान भइरहेको छ भने त्यो व्यक्ति जन्मेपछि महाजन हुन्छ। जुन व्यक्तिले राम्रो परिपूर्ण श्रद्धा छैन, दान राम्रो गर्दैन, गर्न पर्दा पनि आफ्नो परिपूर्ण भित्री पवित्र श्रद्धाले होइन भने त्यो व्यक्ति जन्मेपछि महाजन हुन सक्दैन, गरिब हुन्छ। के हुन्छ? गरिब हुन्छ। हो त्यसरी भगवानले आफू आफूले गरिएको कर्म अनुसारको फल हो। एक व्यक्ति र एक व्यक्ति नमिल्ने कर्मको फल के हो? कसैको आयु छोटो हुन्छ, कसैको लामो हुन्छ, यो अरू के कर्मको फल हो। कर्मले अब तपाईँ हामीलाई कतिसम्म बाँच्न दिन्छ त्यतिसम्म मात्रै बाँच्ने हो। कर्मले अब बाँच्न दिन छोड्यो भने चाहिँ बाँचिन्छ त? बाँचिँदैन। त्यसो हो त यो जन्म अहिले बाँच्न, यो जन्म मृत्युको पनि कर्मकै आधारमा छ। त्यही भएर यावत प्राणीहरूको आफ्नो भन्ने चिज कर्म हो। के हो? आफ्नो भन्ने चिज के हो? अच्छा, कर्म आफ्नो भन्ने चिज हो भने त्यो कर्म कहाँबाट आयो त्यसलाई खोज्नु पर्यो। अहिले यहाँ अतीतमा अतीतको कर्मले अहिले यहाँ शरीर मिलेको मिलेन। अतीतको कर्मले अहिले पच्चुपन्नामा यहाँ शरीर मिल्यो र अतीतको कर्मलाई यहाँ संस्कार भनिन्छ। के भनिन्छ? हो यो संस्कार कहाँबाट आएको त भन्दा अविद्याबाट। भगवानले कहाँबाट आएको? अविद्या पचया, अविद्या पचया, अविद्याकै आधारबाट यहाँ तीन प्रकारका संस्कार गरिन्छ।
अविद्याको आधारबाट संस्कार कति प्रकारको गरिन्छ? पुण्य गर्दा पनि अविद्याकै आधारबाट, ध्यान जप गर्दा पनि अविद्याकै आधारबाट, पाप गर्दा त भन्नै परेन, पुण्य गर्दा पनि अविद्याकै आधारबाट, ध्यान गर्दा पनि अविद्याकै आधारबाट। अविद्याको आधारले गरेकोले गर्दाखेरि यहाँ गरेको जति सबै संस्कार भइदियो। हो, यो संस्कार नै के सत्य हो हेर्नुहोस् त, संस्कार के सत्य हो? समुदय सत्य भनेको दुःखको कारण, यता दुःख बनाउनेको कारण सत्य हो। अहिले यहाँको यो समुदयको कारणले यहाँ दुःख सत्य शरीर मिलेको हो। अहिले यहाँ वर्तमानमा तपाईँ हामीलाई शरीर मिलेको यो अतीतको यो समुदय सत्यले गर्दा। अहिले यो अविद्या पनि समुदय सत्य, संस्कार पनि समुदय सत्य। अहिले हामीले गरेको पुण्य मार्ग सत्य नभइकन किन समुदय सत्य भयो भन्दा अविद्याले गर्दा। के हो? मार्ग सत्य भयो भने मार्ग सत्य चाहिँ निर्वाणको बाटोलाई भन्छ। निर्वाणको बाटोलाई चाहिँ मार्ग सत्य भनिन्छ। निर्वाण जाने बाटोलाई के भनिन्छ? अर्को जन्ममा जाने बाटोलाई समुदय सत्य, अर्को जन्ममा जाने बाटोलाई समुदयको बाटो हिँड्ने अर्को जन्ममा गयो। र समुदय सत्य भनेको त यो पुण्यमा पनि समुदय सत्य छ, पापमा पनि समुदय सत्य छ, ध्यान सिद्धिमा पनि समुदय सत्य छ। अर्को जन्ममा जाने जति सबै के सत्य हो? निर्वाणमा जाने बाटोलाई मार्ग सत्य, निर्वाण जाने बाटोलाई। तब हामी अन्नमत्तका संसारदेखि पहिला पहिला कति जन्म बितेर आया, कुन बाटो हिँड्यो? निर्वाणको बाटो हिँड्यो। निर्वाणको बाटो हिँड्ने नभएर किन भन्न सकियो भन्दा निर्वाण नपाएकोले गर्दा, निर्वाण पुग्न नसकेकोले गर्दा। अहिले अब निर्वाण यदि पहिला पहिला मिलेको थियो भने अहिले जन्म हुन्थ्यो, पहिला पहिला निर्वाण मिलेको थियो भने अहिले जन्मै हुने छैन। अहिले जन्मको यो प्रमाणबाट हेर्दाखेरि निर्वाण भन्ने कहिले पनि मिलेको थिएन। त्यसो निर्वाण कहिले पनि मिलेको थिएन भनेपछि निर्वाणको बाटोमा कहिले पनि निर्वाण जाने बाटो कहिले हिँड्नेको थियो? निर्वाण जाने बाटो किन नहिँडेका? नजान्नाले। किन हो?